Morning, new day new vlog भन्नु पर्यो है। दिदी र म चाहिँ हस्पिटलतिर जाँदैछ। आज चाहिँ दिदीले छोडेर जान्छु के भनेर के घरि घरि उठ्दै सुत्दै के।
पानी पर्दैछ। त्यस्तो त गर्नु हुँदैन होला डिस्टर्ब मात्रै भयो।
आया, उठ्नै नसकेको के, उठ्नै नसकेको। मलाई यति फोन आएको राति, अनि फोन पनि उठाएन मैले, तर फोनले त एकदम डिस्टर्ब त गर्यो मलाई है। अब साइलेन्टमा गरौँ भने चित्त नबुझ्ने, बच्चाहरूको नि फोन आउँछ, तर डेन्जर डिस्टर्ब गरेको मलाई हिजो राति 2:30 बजे यहाँको फोन आएको आएको है।
त्यस्तो त बिचरा।
10:30 बजे, 2:30 भनेको त उता त 8-9 कति बजे थियो होला युकेको, डेन्जर फोन आएको। अनि म त आज कता दिदीले छोडेर जान्छु कि भनेर के घरि घरि तल आउँदै माथि जाँदै सुत्दै। आज चाहिँ पानी परेछ।
बिचरा झन् सुत्नु पाएन।
बिचरा दिदीले त भन्नुभएको थियो सुत्नु के अरे सुत्नु पर्छ भनेर, तर के गर्ने बिचरा दिदीलाई मात्रै कति दुःख दिएको मैले है।
साह्रै दुःख हुने
अनि
त्यस्तो पनि
के अरे आज चाहिँ बिहान चाहिँ फर्स्ट टाइम दिदी पानी परेको है म आएकोबाट। सधैँ बेलुका पानी पर्थ्यो, आज चाहिँ फर्स्ट टाइम हो कि पानी परेको यसरी। तर जस पानी पऱ्यो भने शीतल हुन्छ, धुलो त उड्दैन आजकल, धुलो चाहिँ हुँदैन रहेछ, धुलो त हुँदैन।
धुलो उठेन।
हामी चाहिँ यहाँ हस्पिटलभित्र पस्यो, पानी पानी हेर्नु न। तर हस्पिटल सफा के, भुइँहरू एकदम सफा सफा गर्छ।
सबै छ।
हस्पिटल एकदम सफा, एकदम सफा भन्नु पऱ्यो मैले होइन, बाहिर कोठाहरू पनि होइन, तर अलिकति ए यसरी राखेको छ कि यहाँ सबै ठाउँ ठाउँमा होइन, मान्छे चाहिँ अलिकति भिज्नु पाएन। फेरि मेरो क्यामेराको सीमा चाहिँ वार्डमा पुगेपछि त बन्द गर्नुपर्ने हुन्छ क्या। जग्गा रातभरि सिकुरेर बस्छ, सुतेर बस्छ मान्छेहरू यहाँ। चाहिँ हाम्रो बाबालाई राखेको वार्ड हो, यहाँसम्म हो मैले फोटो खिच्न पाउने, यसपछि त पाउँदैन। यहाँ चाहिँ बिहानको 8 बज्यो, 8 बज्ने बेलामा चाहिँ सरसफाइ कार्यक्रम सुरु हुन्छ। अनि सबैलाई कोठाबाट बाहिर जाऊ भन्छ, अनि हामी सबै बाहिर निस्क्यौँ। अब चिया खान जाने मम्मी, चिया खाने नानी मम्मी
खाने नि।
खाने है।
मिठो मिठो चिया बनाउँदा।
चियाको कप त्यति सानो हुन्छ कि यहाँको दुई गुड्की होइन दिदी, यो होइन हातमा ढङ्ग छैन नि मेरो पनि, यो के भन्छ अरे त्यो राम्रोसँग बनाएको हेर्नु नि। ओ my God, यो चाहिँ गङ्गालाल सफा क्यान्टिन। यो चाहिँ क्यान्टिन बाहिरको दृश्य, मान्छेहरू यसरी बसेर खानु भइरहेको छ। म चाहिँ यहाँ क्यान्टिनभित्र, मैले त भर्खर क्यान्टिनबाट आएको, क्यान्टिनमा पनि फोटो खिच्न नपाउने अरे के, मलाई जुर्माना लाग्छ अरे भनेर भन्यो कि त्यहाँको स्टाफले। ठिकै छ भने मैले पनि, जुर्माना लाग्छ अरे कि दिदी हामीले क्यान्टिनमा फोटो खिचेको भिडियो बनाएको चाहिँ त्यो पनि हस्पिटलकै भाग हो अरे, अनि जुर्माना लाग्छ अरे कि। अनि मैले भनेको मैले केही त निकालेको छैन, खानेकुराको त फोटो निकालेको भनेको त त्यो पनि मिल्दैन अरे के। यस्तै छ। आज हस्पिटलमा चाहिँ यहाँ मेरो भदैनीहरू, यहाँ मेरो दुईटा भदैनी, यहाँ छ्यामा भाउजू, भाउजू यता हेर्नुहोस् नि। ओ हामी पहिला कहाँ भेटेको थियो?
युकेमा, काठमाडौँ।
आज कहाँ भेट्यो हामी? कति छिटो है हेर्नु त।
एक महिना, एक महिनामा।
अब मेरो दिदीलाई भन्नै परेन होइन। यहाँ चाहिँ बाजेलाई भेट्न आउनु भएको सबै है। मेरो भदैनीले मलाई के ल्याइदिनु भएको छ हेर्नु नि। फेरि ओमाइको हात त क्या डेन्जर देखेको मेरो, डेन्जर देखेको छ त हात त।
धेरै हुन्छ भाइ।
सबैलाई दिनु नि प्रसाद होइन यो प्रसाद।
प्रसाद होइन पो।
ए भर्खर भाउजू आउनुभयो बाबालाई खाना ल्याएर, अनि हामी चाहिँ घरतिर जाँदैछु, लन्च बनाउनु पर्ला। अनि भाउजू पनि आउनु भएको छ, यसो चिया सिया के खाएर जाऊँ भनेर भाउजू मेरो भदैनीहरू सबैलाई जाऊँ भनेछु है। हाम्रो टोली हामी चाहिँ जेब्रा क्रसिङमा। ल आउनु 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 आउनु, रोक भाइ रोक, कहाँ रोक्छ त? ए राम ए राम, यसरी ल्याउँछ है गाडी, यसरी ल्याउँछ, मान्छेको सातो उठ्दैन त।
हाम्रो यहाँ हस्पिटलमा भेट्न आउनुहुन्छ अनि कति धेरै फ्रुट्स जुसहरू बोकेर आउनुहुन्छ। कोही खाँदैन मम्मी, हामी त यो जुसहरू फ्रुटहरू त बेच्नुपर्छ कि क्या है, ठेला लगाएर।
म ठेला ल्याइदिन्छु।
अनि यति धेरै जुस र फ्रुट्सहरू भएको छ के हाँ बिन्दा, यहाँ के अरे बाजेलाई भेट्ने यति धेरै आउनुहुन्छ नि त होइन, फ्रुट्स र जुस यति धेरै भएको छ कि कसले खाँदैन, अब ठेला लगाएर बेच्नुपर्छ क्या भनेको के।
म बेचेर बस्नु पऱ्यो कि यहाँ?
हस्पिटलको बाहिर ठेला लगाउनु पर्छ क्या, केही बेच्दैन कि।
त्यहाँभित्र लानु अर्कोले किन्छ।
देखेन। हस्पिटलबाट घर आइसक्यो। अब हामीले छिटो छिटो लन्च बनाउनु पर्छ किनकि हाम्रो भाउजू चाहिँ 3 बजे बाबु लिनुको लागि जानुपर्छ भन्नुभएको छ। त्यही भएर दिदी चाहिँ अलरेडी स्टार्टेड होइन, अब बहिनीको पालो। यो चाहिँ भिन्डी र करेला पकाउन आँटेछ। करेला यहाँ चाहिँ सुकुटी र इस्कुस होइन दिदी? सुकुटी र इस्कुस। यो चाहिँ चिया हाल्नुभएछ। ए, बुलबुल बुल उम्लिन्छ चिया।
यो चक्का आउँछ होला।
यहाँ चाहिँ भात पाकिरहेको छ, दाल पाकिसकेको छ हाम्रो यो।
सिँढीमा चढ्नु पास भएको थियो, आइहाल्यो।
सबै यहाँ
भाटभटेनी जानु, अमरेन, भाटभटेनी जानु, दिनकै सिँढी चढ्नु।
टफ भइरहेको छ सबैको यहाँ।
दिनकै भाटभटेनी जानुपर्छ, बिर्सिन्छ नि त फेरि, फेरि बिर्सिन्छ नि त।
यहाँ चाहिँ दिदीले या मजाले।
सजिलो हुँदो रहेछ तर यस्तोमा है।
ओ my God, दिदीले त, दिदी के निकाल्नु भएको? काँक्री, काँक्री भन्छ नि?
मामरा।
मामरा। ओहो। दिदी छोप्ने?
छोप्दैन हाल्ने त्यो त।
ढेँडो, सुकुटी हो। छोप्न हाल्ने?
अहिले।
सुरु भयो है।
ढेँडो हाम्रो पाहुना आएको थियो नि, उहाँ स्वागत गरेर धन्यवाद छ।
कस्तो भयो?
युकेको मान्छेलाई ढेँडो मन परेर यहाँ।
युकेको नानीले ढेँडो खुवायो।
पाहुनाले।
युकेको नानी त हात मात्रै चलाउँछ कि त्यो ढेँडो पकायो भनेर। होइन, ढेँडो पाक्यो भनेर हात चलाउने के, पाकेपछि के?
दे।
सबै थोक पकाउन आउँछ तर यो ढेँडो चाहिँ पकाउन आउँदैन के।
काठमाडौँ आयो, नेपाल आयो, अब काठमाडौँमा खाने।
कस्तो भएको छ यहाँ हाम्रो ठैनी दिदीले पकाउनु भएको खाना चाहिँ है?
ए, राम्रो, मिठो छ। एकदम राम्रो छ।
अन्त दिदीले कस्तो मिठो खाना पकाउनुहुन्छ।
दामी छ, दामी।
के अरे के अरे, काम आएपछि मान्छे दुःख पाउँछ भनेको होइन, मलाई ढेँडो पकाउन आउँदैन, त्यो भएर हाम्रो आमा कि सासु आमाले कहिले पनि बनाउनु भन्नुहुन्न कि ढेँडो पका भनेर, बिचरा सकि नसकी उहाँले बनाउनुहुन्छ कि ढेँडो चाहिँ।
धन्यवाद छ।
नजानेपछि के गर्छ नि?
त्यही भएर के
कहिले त पिठै बस्छ।
एउटा यो ढेँडो अनि अर्को कुरा चाहिँ हाम्रो के, कति खुसी लाग्छ यो यस्तो फुच्ची फुच्ची भदैनीहरू चाहिँ ठुल्ठुलो भएर है। हाम्रो फेरि यहाँ सानोको त कस्तो इन्डियन टोन फेरि भन्दैन, एउटा नेपालीमा के भन्देऊ न?
कसको?
नेपालीमा के राम्रो के भन्देऊ न त, अब कस्तो इन्डियन टोन आउँछ नि त उसको।
मेरो? कहाँ आउँदैन आजकल त, आउँदैन, पुरा प्योर नेपाली भइसक्यो म।
होइन, प्योर चाहिँ छैन।
छैन?
प्योर चाहिँ छैन।
लु, हामी चाहिँ लाग्यो है।
यो चाहिँ आयो। भाउजू पनि रेडी।
ल, बाई।
बाई बाई।
गयो है। ल, ल, ए, तरकारी पो अगाडि आउने रहेछ नि त।
यहाँ चाहिँ
अनि गएको। ल, यहाँ आऊ, के थियो?
म यता दिदी खिड्कीमा बस्ने हो।
यहाँ त सबै कोचेर।
गयो ल, पछि आउँछु नि है।
ए, ल, ल, हुन्छ, ल, ल है, ल, ल।
आउँछु पछि।
ल, नानीहरू, बहिनीहरू आएपछि आउनु नि है।
अगाडि पछाडि गरेर बसौँ है।
के भन्छ?
ए लुगा माथि, लुगा माथि, लुगा माथि।
कता हो त?
अँ
यो माथि बढी हुन्छ नि, हुँदैन नि, फाइन हान्छ अहिले कडा छ नि।
जान्छ, हामी त गएको अस्ति। मिल्छ मिल्छ।
यहीँतिर समायो भने त फाइन ढाङ्गे हान्ने।
म त हाम्रो यहाँ देशमा पनि 4जना बस्न पाउँछ भनेको त बस्न चाहिँ पाउँदैन रहेछ।
बसेछ। म जाने कि तपाईँ जाने? अब तपाईँ जाने
भयो भने न तपाईँले पाउँछ न मैले पाउँछु, केही पनि पाउँदैन, रिस्क बोकेर हिँड्नु।
ल ल,
तिम्रो गाडीमा आइरह।
म अहिले आउँछु बुढो, आरामले जान्छु।
अँ चिया खा।
अलिक बिस्तारै चलाउनु ल।
मेरो भतिनीको निकालेको नि सेफली लानुहोस् है। ए ल हेलो, बाई बाई।
ल फुपू गएँ ल, पछि आउँछु नि है।
ल ओके, बाई बाई। खानुभयो, अब खाना खाएपछि त पोर्लुङ्ग पल्टिनु भएको छ। बिचरा दिदी पनि थकाइ लागिसक्यो, बिहान 5:30 बजीदेखि काम गरेको मान्छे होइन त।
अन्त
दिदी र मेरो पोजिसन हेर्नु नि, त्यही गरेको कि पोजिसन के
पोजिसन
13 तारिक भन्ने।
अरे दिदी चाहिँ जानुहुन्छ भन्नुहुन्छ। मैले
जाने, आज जाने, 4 बजी गाडीमा जान्छु।
बहिनीलाई यस्तो गाह्रो भइरहेछ, कहाँ छोडेर जानुहुन्छ नि त है, मिलेन नि त। अनि
बहिनीको मायाले म यहाँ डोरीले कसेको भन्दा पनि परि कसेर राखेको। बहिनीले मलाई त्यो के अरे के भन्छ पर्समा हालेर लान्छ अरे जहाँ गयो नि।
पर्समा भइहाल्छ नि, पर्समा हालेर लैजानु पऱ्यो होइन।
पर्स होइन आर्छ नि,
दिदीको नङ पनि आठ है,
आर्छ।
आज मलाई किन निन लागेको होला है?
म त आँसु कफी ल्याइदिनु न
निन्द्रा नपुगेर कि मम्मी,
त्यो नानीहरूसँग बात नानीहरूले देखेछ, म त लल त्यसले
अलिकति कफी ल।
निन्द्रा नपुगेर नि त नि मम्मी।
फेरि।
जे होस्, फर्स्ट ट्राफिक लाइट देखेको मैले यहाँ, फर्स्ट ट्राफिक लाइट। कता गयो ग्रिन म्यान, कता गयो? फर्स्ट ट्राफिक लाइट चाहिँ बेलुकाको 8 बजे छ। बेलुकाको 8 बजे भनेको चाहिँ कोठाबाट आउट, बाबाको कोठाबाट आउट। त्यहाँ चाहिँ फेरि सरसफाइ कार्यक्रम भइरहेछ। अनि म र दिदी चाहिँ
काम नलाग्ने दिदी लिएर हिँडिरहेछन्।
काम नलाग्ने दिदी कस्तो बोल्नुहुन्छ। दिदी र म चाहिँ यहाँ पिठो सकेको थियो, पिठो नि किन्यो।
काम नलाग्ने
अनि मेरो एउटा दुइटा डकुमेन्ट्स प्रिन्ट आउट गर्नुपर्ने थियो, त्यो पनि गऱ्यो। मम्मी चाहिँ उतै बसिराख्नु भएछ बाहिर। जे होस्, बिहानको 8 बजे र बेलुकाको 8 बजे त आउट सफा गर्नुको लागि के है दिदी।
आउट। अँ त नि जबरजस्ती निकालिदिन्छु।
अस्ति मैले कति कम्प्लेन गरेको कि त्यो ह्यान्ड सोप नभएर बनेको भने गरेर म त प्रशासनमा गएर कम्प्लेन गर्छु भन्यो। लकी प्रशासन 2 दिनको लागि बन्द। अलि मेरो जोस पनि कम भयो। तर एभ्री टाइम त्यो ह्यान्ड डिस्पेन्सरमा चाहिँ ह्यान्ड वास त्यो साबुन राख्ने डिस्पेन्सरमा चाहिँ साबुन चाहिँ हुन्छ। I don't know त्यो साबुन हो कि फ्लोर क्लिनर हो, तर साबुन त्यहाँ डिस्पेन्सरमा चाहिँ छ के छ भने मलाई त चाहिँ घरिघरि चेक पो गर्न मन लाग्छ कि छ कि छैन, तर छ अहिले त। हिजोबाट त एभ्री टाइम डिस्पेन्सरमा केमिकल चाहिँ छ, तर I don't know के केमिकल हो। ए दिदी, हामी भिडियो बनाउँदा बनाउँदा त हामी त उल्टो बाटो आइसक्यो। साँच्चीमै मलाई त अब के यस्तो चित्त बुझेन भने कस्तो बोल्न मन लाग्छ। अनि मेरो बाबाले मलाई कराएर कराएर बिजोग छ, बाबाले मलाई केही भन्नु दिनुहुन्न के। अब भएको कुरा त भनेछ नि त, मैले नभएको कुरा त भनेको छैन। बाबाले तिमी चुप लाएर बस किन नभन, चुप लाएर बस किन नभन मात्रै भन्नुहुन्छ। झन् त्यतिको त ब्लड प्रेसर हाई हुन्छ, झन् म बोलेँ कि बाबाको त ब्लड प्रेसर हाई हुन्छ के, केही बोल्नै दिँदैन बाबाले मलाई। आफूलाई बोल्न मन लागिहाल्छ है, के गर्ने। हाम्रो देशमा हेर्नु त यस्तो बिजोग छ, सबै यो बिरामी कुर्नेहरू यस्तो बिजोगले सुतिरहेछ। पानी परिरहेछ, बिचरा यस्तो बेन्चमा सुत्छ है, यहाँ बिस्तारा बनाएर यो बेन्चमा सुत्छ मान्छेहरू, यताको बेन्चमा सुत्छ, यताको भुइँमा सुत्छ। हस्पिटलमा कुर्नेहरू यस्तो बिजोग छ, यसै सुत्नुपर्छ। दिदी आउनुभयो, दिदी के भन्नुभयो मम्मीले?
मैले भने अनि म बस त के अरे, तपाईँ जानु, के अरे, म बस्नुहुन्छ अरे।
हामी चाहिँ घर जाँदै हो। बिचरा मैले बस्छु भनेको मम्मीलाई, मम्मी मान्ने हुन्न। अनि दिदी चाहिँ म बस्छु भनेर भित्र जानुभएको थियो। मम्मीले दिदीलाई नै भगाइदियो क्या, मम्मी बस्नुहुन्छ भनेर। दिदीले बिचरा अप्ठ्यारो मानिरहेको छ, यो दुई दुईवटा छोरी भएर आमा चाहिँ हस्पिटलमा बस्नुपर्छ भनेर दिदी चाहिँ हामी बस्छु भनेको, तर मम्मी मानेको छैन। बाबाले पनि पर्दैन मम्मी बस्छ भन्नुहुन्छ कि। हामी चाहिँ यहाँ जेब्रा क्रसिङबाट बाटो क्रस गर्ने भनेर आउँछ, के फाइदा? अँ, यसमा राखेको होइन। ऊ
म त कुनै दौडिनुपर्छ कि।
यसरी छ जेब्रा क्रसिङमा, के गर्ने अब? यो बाटो हामीले कतिचोटि हिँड्छ?
खोइ तिन ल बोल्नु है, तपाईँहरू बोल्नु ल।
यो बाटो हामीले कतिचोटि हिँड्छ क्या, दिन्छु दिन बिहान, दिउँसो, बेलुका, राति, है दिदी?
के गर्नु त नि? अनि
यस्तो यस्तो पनि दिन आउँदो रहेछ कि त्यो बाटोमा कति हिँड्नु पर्ने।
हजुर।
हाम्रो यहाँ बिजुलीको तारको अवस्था, हे राम। यहाँ घर आइसक्यो, रातिको 10 बज्न आँटिसक्यो। दिदी र मैले एभ्रिडे दिदी राति नखाम भन्छ, अनि घर आएपछि के खाम के खाम भन्छ, खान्छ कि। आज चाहिँ पक्कै नखाने दिदी तपाईँ र म है आज।
म त
साह्रै मोटाएँ, अब चाहिँ नखानु पर्ला अरे कि दिदीले पनि हुन्छ भनेछ। अब भोलि बिहान खाजा खानु पर्ला एकैचोटि। के दिदी र म केही नखाने भनेर किचनमा गएर कतै माइन्ड चेन्ज हुन्छ कि फेरि। दिदी र मैले डिसाइड गरेँ कि हामी केही खाँदैन भनेर न किचनमा भाँडा थन्काउन आयो, फेरि खानाहरू देखेँ तताउँदैछ दुईजनाले मिलेर। हाम्रो दिन धेरै जस्तो हस्पिटलमै बित्यो। भिजिटरहरू आउनु भएको थियो होइन, उहाँसँग गफ गर्दै यताउता गर्दै जस दिन बित्यो। अनि बाबा सन्चै हुनुहुन्छ है। बाबाको चाहिँ वेन्सडे पेसमेकर लगाइदिनुहुन्छ। अनि I hope त्यसपछि चाहिँ बाबाको सबै जुन लाइक हुन्छ नि इस्युजहरू सन्चो हुन्छ होला जस्तो मैले आशा राख्दैछु। आजको लागि यति नै हो। अनि म हजुरहरूलाई फेरि भेट्छु मेरो न्यू ब्लगमा। Thank you, bye bye.